यो बिहानी घरि यहाँहरू समक्षमा यो विशेष रिपोर्ट लिएर म उपस्थित भएको छु। पोल्ट्री इन्डस्ट्री अथवा पोल्ट्री प्रडक्सन, पोल्ट्रीको खेती सिक्किममा ठुलो छ। एकदमै बेसी मात्रामा मानिसहरूले यो पोल्ट्रीको खेती गर्न थालेका छन्। किनभने सिक्किम चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थल भएको कारणले गर्दाखेरि पर्यटक सिक्किममा अधिक सङ्ख्यामा आउने गर्दछ। डिमान्ड पोल्ट्रीको वात्तै बढेको कारणले गर्दाखेरि पोल्ट्रीको इन्डस्ट्री पनि राम्रो छ सिक्किममा। तर पनि कहिलेकाहीँ 2 खेपदेखि लिएर 3 खेप 4 खेपसम्म प्रत्येक वर्ष पोल्ट्रीको चाहिँ सर्टेजेस हुन्छ सिक्किममा। अनि अनुमति लिएर, विभागको अनुमति लिएर सिक्किममा बाहिरको पोल्ट्रीको मिट अथवा पोल्ट्री चिकन ल्याइने गर्दछ। पोल्ट्रीको रेट अन्य राज्यहरूमा भन्दाखेरि सिक्किममा हामीले बेसी पाएका छौँ अथवा पोल्ट्रीको मासुको दाम अन्य जग्गाहरूमा भन्दाखेरि चाहिँ सिक्किममा बेसी छ अन्य स्टेटहरूमा भन्दा। किनभने यहाँ चाहिँ सोझै प्रडक्सनको चार्ज चाहिँ, प्रडक्सनको कस्ट चाहिँ बेसी भइरहेको छ यहाँको फार्मर्सहरूलाई। कसरी म तपाईँलाई बताउन चाहन्छु। चल्लाको दाम, एउटा चल्लाको दाम सिलगढीमा 46 रुपियाँ छ भने यहाँनिर 60देखि लिएर 65 70सम्म हुने गर्दछ, जो चाहिँ एकदमै बेसी हो। एउटा चल्लामा यत्रो बेसी दाम यहाँको दोकानदारले खाँदैछ भने यहाँनिर लाखौँ चल्लाहरू बिक्री हुने गर्छ भनेपछि उहाँहरूको प्रफिट कति भइरहेको होला त्यो हामीले अनुमान लगाउन सक्छौँ। सपकिपर्सहरूको, जसले चल्ला बेच्छन्, फिड बेच्छन्। अनि यहाँनिर अर्को कुरा के छ भने जुन चाहिँ गान्तोक अथवा सिलगढीमा भन्दा यो सिक्किममा चाहिँ फिडको दाम पनि लगभग 500 रुपियाँभन्दा बेसी कस्ट बेसी छ, बाहिरभन्दा 500 रुपियाँ जस्तो बेसी छ। अनि फिड पनि एकदमै बेसीमा यहाँनिर फार्मर्सहरूले लाने गर्दछ। अनि यो जुन चाहिँ रेट छ यो सिलगढीको अथवा अन्य स्टेटहरूको भन्दाखेरि चाहिँ एकदमै बेसी छ। यद्यपि यति बेसी हुनु हुँदैन थियो। एउटा चल्लामा अब यत्रो बेसी नाफा खाइरहेको अवस्था छ भने हजार लाख चल्लामा कति नाफा खाइरहेको होला। अनि जुन चाहिँ एउटा चल्ला छ होइन, त्यो चल्लालाई हुर्काउनु, त्यसलाई बढाउनु अथवा त्यसलाई 2 केजी 3 केजी बनाउनु, मतलब कस्ट अफ प्रडक्सन चाहिँ कति बेसी भइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ सोझै यहाँको स्थानीय फार्मर्सहरूलाई, यहाँको पोल्ट्री उत्पादकहरूलाई, पोल्ट्री खेतीसँग निर्भर रहेका फार्मर्सहरूलाई चाहिँ इन्डाइरेक्टली शोषण भइरहेको छ। अनि यो चाहिँ सपकिपर्सहरूले गरिरहेको छ यहाँको फार्मर्सहरूलाई। अनि यसको निम्ति चाहिँ डिपार्टमेन्टले चाहिँ रेट तोकिदिनु आवश्यक जस्तो लाग्छ। किनभने सिक्किममा यो त सधैँभरि चलिरहने हो नि, पोल्ट्री प्रडक्सन चलिरहने, पोल्ट्रीको बिक्री भइरहने, पोल्ट्रीको चिकन चलिरहने, पोल्ट्रीको चल्ला किनिरहने, पोल्ट्रीको फिड आइरहने। अनि यसको लागि चाहिँ डिपार्टमेन्टले एउटा रेट तय गरिदियो भने चाहिँ सन्तोक हुन्थ्यो होला फार्मर्सहरूलाई पनि, अनि सपकिपर्सहरूले पनि बेसी मनमानी गर्नु पाउँदैन थियो होला। तपाईँहरूले अनुमान लगाउनुहोस् न, एउटा चल्लामा त्यत्रो बेसी यिनीहरूले नाफा खाँदैछ भने लाखौँ यहाँनिर चल्लाहरू बेचिरहेको छ, लाखौँ लाख त्यो चल्लामा कति नाफा, एक दिनमै 10 लाख 20 लाख हो यस्तो प्रकारको भइरहेको छ भने सोझै यो हाम्रो फार्मर्सहरूलाई त नोक्सान भइरहेको छ, सोझै उहाँहरूको त शोषण भइरहेको छ। अनि उहाँहरूको प्रडक्सनको, उत्पादनको कस्ट कम्ती आयो भनेदेखिलाई सोझै ग्राहकहरू जो पनि पोल्ट्री चिकन खान्छ उहाँहरूलाई सोझै कम्ती हुने हो, अन्य राज्यमा जस्तै यहाँ पनि कम्ती पर्ने हो। अनि यो विषयमा चाहिँ डिपार्टमेन्टले हस्तक्षेप गरेर रेट चाहिँ तय गरिहाल्नुपर्ने जस्तो आवश्यकता देखेको छ। यो विशेष गरेर फार्मर्सहरूको हितमा अनि सिक्किमे जति कन्ज्युमर्सहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, यहाँहरूको हितमा हामीले यो रिपोर्ट तयार पारेका छौँ। हुनसक्छ यहाँनिर सपकिपर्सले योभन्दा बेसी पनि चार्ज गरिरहेको होला, योभन्दा कम्ती पनि चार्ज गरिरहेको होला, तर हामीले हाम्रो अनुमानमा अहिले हामीले सिलगढीमा 40, 45, 46सम्म पाउने चल्ला यहाँनिर 60, 65, 70सम्म बेचेको हामीले पाएका छौँ। यो चाहिँ अब हामीलाई हाम्रो कृषक दाजुभाइहरूले भन्नुभएको हो। अनि कृषक दाजुभाइहरूले नै यहाँनिर कमेन्ट गरेर भन्दाखेरि हुन्छ तपाईहरुलाई कति रेट गरिँदैछ अनि सिलगढीमा कति हो रेट भनेर, अनि फिडको दाम यहाँनिर कति बेसी छ भनेर अनि सिलगढीमा कति हो भनेर यसमा पनि तपाईहरुले लेख्न सक्नुहुनेछ। र यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सोझै हाम्रो फार्मर्सहरूलाई शोषण भइरहेको छ र डिपार्टमेन्टले चाँडोभन्दा चाँडो यो रेटहरू तोकिदियो भने, फिक्स गरिदियो भने चाहिँ सबै जनताले कम्ती दाममा पनि चिकन पाउने हो, पोल्ट्री चिकन पाउने हो। अनि हाम्रो कृषक दाजुभाइहरू जति पनि पोल्ट्री इन्डस्ट्रीसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा पुग्ने हो, उहाँहरू पनि इकोनोमिकल्ली स्ट्रङ हुँदै जाने हो। सो यो रिपोर्ट तपाईँहरू समक्ष राखेको छु। यस्तै अन्य जनसरोकारको रिपोर्टहरू हामी तयार पारेर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। र तपाईँहरूको केही यसमा कम्प्लेन, तपाईँहरूको केही भन्नु छ भने तपाईँले हामीलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ। यसमा आपत्ति, यसमा केही सुझाव तपाईँले दिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट मेसेन्जरमा तपाईँले लेख्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो चाँडोभन्दा चाँडो डिपार्टमेन्टले चाहिँ यो रेट निर्धारित गरिदियो भने चाहिँ सबैलाई सन्तोक हुन्थ्यो, सबैलाई ढुक्क हुन्थ्यो जस्तो हामीलाई लागेको छ। र यो खबर यहाँ समक्षमा, यो विशेष रिपोर्ट यहाँ समक्षमा राखेको छु। अन्य यस्तै खबरहरूको लागि हेरिरहनुहोस् स्वतन्त्र आवाज।